बैंकिङ सेरोफेरोका साथमा।
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य ब्याङ्क।
तपाईको आफ्नै ब्याङ्क।
समृद्धिको लागि सिभिल ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी 2076-77 सालको प्रथम त्रैमासको बैंकहरूको वित्तीय विवरण, त्यस पश्चात पूर्व गभर्नर तथा अर्थविद श्री दिपेन्द्र बहादुर छेत्रीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। 2076-77 सालको प्रथम त्रैमासको बैंकहरूको वित्तीय विवरणलाई समेटेर तयार पारिएको विशेष सामग्रीबाट।
पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 अर्ब 12 करोड 75 लाख 37 हजार खुद नाफा कमाएको छ। बैंकले गत वर्षको सोही अवधिमा 1 अर्ब 11 करोड 90 लाख 74 हजार खुद नाफा कमाएको थियो। एनआईसी एसिया बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 34.13% बढाएर 1 अर्ब 96 लाख 5 हजार रुपैयाँ कमाउन सफल भएको छ। गत वर्ष यसै अवधिमा बैंकले 75 करोड 26 लाख 97 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै स्ट्यान्डर्ड चार्टर्ड बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 64 करोड 41 लाख 12 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकले गत वर्षको यसै अवधिमा 60 करोड 59 लाख 98 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपाल एसबीआई बैंकको खुद नाफा 10.72% गिरावट भई 43 करोड 72 लाख 30 हजार रुपैयाँ मात्र कमाएको हो। गत वर्ष बैंकले 48 करोड 97 लाख 75 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा मेगा बैंकले खुद नाफा 8.11% वृद्धि गरेर 43 करोड 74 लाख 7 हजार रुपैयाँ कमाएको छ। गत वर्ष यसै अवधिमा बैंकले 40 करोड 45 लाख 73 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। अनिल केसरी शाहको नेतृत्वमा अगाडि बढिरहेको नबिल बैंकले पनि आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा 1 अर्ब 12 करोड 35 लाख 87 हजार रुपैयाँ खुद नाफा कमाउन सफल भएको छ। गत वर्ष यसै अवधिमा बैंकले 1 अर्ब 5 करोड 24 लाख 66 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। सेन्चुरी बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 37 करोड 8 लाख 15 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकले गत वर्ष 27 करोड 40 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै सिभिल बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 15 करोड 89 लाख 50 हजार रुपैयाँ मात्र कमाएको छ। गत वर्ष यस बैंकले 18 करोड 50 लाख 62 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै कुमारी बैंकले आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा 40 करोड 19 लाख 88 हजार रुपैयाँ कमाएको छ। गत वर्ष सोही अवधिमा बैंकले 35 करोड 18 लाख 3 हजार रुपैयाँ नाफा कमाएको थियो। यस्तै बैंक अफ काठमाडौँले पनि आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा खुद नाफा 38 करोड 37 लाख 25 हजार रुपैयाँ कमाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। गत वर्षको सोही अवधिमा बैंकले 38 करोड 68 लाख 32 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 40 करोड 25 लाख 20 हजार रुपैयाँ खुद नाफा कमाएको नेपाल बंगलादेश बैंकले गत वर्षको सोही अवधिमा 30 करोड 19 लाख 14 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। यस्तै नेपाल इन्भेस्टमेन्ट बैंकले आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा 84 करोड 44 लाख 21 हजार रुपैयाँ कमाएको छ। गत वर्षको सोही अवधिमा बैंकले 1 अर्ब 5 करोड 46 लाख 70 हजार रुपैयाँ नाफा कमाएको थियो। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा हिमालयन बैंकले खुद नाफा 69 करोड 42 लाख 22 हजार रुपैयाँ कमाएको छ।
बैंकले गत वर्षको यसै अवधिमा खुद नाफा 64 करोड 96 लाख 58 हजार रुपैयाँ कमाएको थियो। यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासमा एनएमबी बैंकको खुद नाफा 48.05 प्रतिशतले छलाङ मारेको छ। गत वर्षको पहिलो त्रैमासमा खुद नाफा 55 करोड 5 लाख 56 हजार रुपैयाँ कमाएको बैंकले यस वर्षको पहिलो त्रैमासमा खुद नाफा 48.05 प्रतिशतले छलाङ मारेर 81 करोड 51 लाख 36 हजार रुपैयाँ कमाउन सफल भएको छ। यस्तै एभरेस्ट बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 9.07 प्रतिशतले बढाएको छ। बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 69 करोड 8 लाख 68 हजार रुपैयाँ खुद नाफा कमाएको छ। गत वर्षको पहिलो त्रैमासमा बैंकले 63 करोड 33 लाख 73 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै माछापुच्छ्रे बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 37 करोड 60 लाख 5 हजार रुपैयाँ कमाएको छ। गत वर्षको सोही अवधिमा बैंकले 37 करोड 16 लाख 91 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा कृषि विकास बैंकको खुद नाफा 60 करोड 73 लाख 43 हजार रुपैयाँ कमाएको छ। गत वर्ष यसै अवधिमा बैंकले 55 करोड 14 लाख 61 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 65 करोड 97 लाख 67 हजार रुपैयाँ कमाएको प्राइम कमर्सियल बैंकले गत वर्षको यसै अवधिमा 58 करोड 19 लाख 29 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै लक्ष्मी बैंकले आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा खुद नाफा 40 करोड 19 लाख 46 हजार रुपैयाँ कमाएको छ। गत वर्ष यसै अवधिमा बैंकले 30 करोड 30 लाख 17 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै जनता बैंकले पनि चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 36 करोड 69 लाख रुपैयाँ खुद नाफा कमाएको वित्तीय विवरण सार्वजनिक गरेको छ। गत वर्ष सोही बैंकले 32 करोड 19 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा 62 करोड 84 लाख रुपैयाँ खुद नाफा कमाएको प्रभु बैंकले गत वर्षको सोही अवधिमा 59 करोड 84 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। सिद्धार्थ बैंकले पनि चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 52 करोड 50 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। गत वर्षको सोही अवधिमा यस बैंकले 52 करोड 14 लाख 38 हजार रुपैयाँ मात्र कमाएको हो। यस्तै नेपाल बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 58 करोड 18 लाख 23 हजार रुपैयाँ कमाएको छ भने बैंकले गत वर्षको सोही अवधिमा 91 करोड 38 लाख 83 हजार रुपैयाँ नाफा कमाएको थियो। यस्तै आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा खुद नाफा 45 करोड 43 लाख 67 हजार रुपैयाँ कमाएको सनराइज बैंकले गत वर्षको यसै अवधिमा 33 करोड 14 लाख 94 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। महेश ढकालको नेतृत्वमा चलिरहेको ग्लोबल आइएमई बैंकले पनि आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा खुद नाफा 40.55 प्रतिशतले वृद्धि गरी 75 करोड 31 लाख 44 हजार रुपैयाँ कमाउन सफल भएको छ। गत वर्षको सोही अवधिमा बैंकले 53 करोड 58 लाख 45 हजार रुपैयाँ मात्र खुद नाफा आर्जन गरेको थियो। यस्तै सानिमा बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 59 करोड 36 लाख कमाएको छ। गत वर्षको यसै अवधिमा बैंकले 51 करोड 88 लाख 70 हजार रुपैयाँ खुद नाफा कमाएको थियो। यस्तै सिटिजन्स बैंकले पनि आर्थिक वर्ष 2076-77 को पहिलो त्रैमासमा 34 करोड 91 लाख 69 हजार खुद नाफा आर्जन गरेको छ। गत वर्षको सोही अवधिमा बैंकले 42 करोड 88 लाख 11 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो।
समृद्धिको लागि सिभिल ब्याङ्क।
केही छ यो माटोमा, केही छ यी संरचनामा, केही छ यी मुस्कानमा, यो नातामा केही छ। सदैव छ गाउँ, सहर, जिल्ला अनि प्रदेशमा, किनकि यो देशमा छ राष्ट्रिय वाणिज्य ब्याङ्क,
तपाईको आफ्नै ब्याङ्क।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
समृद्धिको लागि सिभिल ब्याङ्क।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank, Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक,
तपाईँको आफ्नै ब्याङ्क।
समृद्धिको लागि सिभिल ब्याङ्क।